नयाँ उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातका रूपमा लिइने वर्षको पहिलो दिन हर्षोल्लासपूर्वक मनाइँदैछ। विक्रम सम्वतको पहिलो दिन वैशाख 1 गते आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन हो। आजको दिनलाई मेष संक्रान्ति वा वैशाख संक्रान्ति पनि भनिन्छ। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत वैज्ञानिक समेत रहेको पूर्वीय दर्शनका विद्वानहरूको मत छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव लगायत विशिष्ट व्यक्तित्वहरूले शुभकामना सन्देश मार्फत नेपालीको उन्नति, प्रगति र समृद्धिको कामना गर्नुभएको छ। विगतका असफलता मूल्याङ्कन गरी दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण गर्ने संकल्प होस्। नयाँ वर्ष 2083 सालको हार्दिक शुभकामना। नयाँ वर्षकै दिन आज सुदूरपश्चिममा विषु पर्व मनाइँदैछ। वर्षभरि देश विदेशमा रहेका आफन्त एक दिन भए पनि घर फर्कनै पर्ने मान्यताका कारण यतिबेला सुदूरपश्चिमका गाउँ बस्तीमा चहल पहल र उत्साह बढेको छ। एकता नयाँ वर्षको अवसरमा भक्तपुर पनि जात्रामय बनेको छ। मध्यपुर थिमीमा प्रसिद्ध बिस्का जात्राको रौनक छ। अन्य ठाउँमा पनि स्थानीय जात्रा चलिरहेको छ। बिस्काको पाँचौं दिन अर्थात् नयाँ वर्षका अघिल्लो दिन उभ्याइएको लिङ्गो ढालिने गरिन्छ। बिस्काको जात्रा हेर्नाले सुख, समृद्धि, सहकाल आउनुका साथै शत्रु नाश हुन्छ भन्ने धार्मिक जनविश्वास छ। यसै विषयमा थप कुराकानी गर्न भक्तपुरबाट सहकर्मी सुन्दर शिल्पकार प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुन्दरजी, मध्यपुर थिमीमा प्रसिद्ध बिस्का जात्रा कसरी मनाइँदैछ आज?
म यति बेला यो भक्तपुर नगरपालिकामा छु। भक्तपुर नगरपालिकाको यो ल्याएको ठाउँमा छु। मेरो पृष्ठभूमिमा भैरवनाथको मन्दिर पनि रहेको छ। भक्तपुरमा हिजो राति 2082 सालको अन्तिम वर्ष उभ्याएको आज नयाँ वर्ष ढालेर बिस्का जात्रा मनाउँदैछ। बिस्का जात्रा यही लिङ्गोमा झुन्डाएको दुईवटा जुन कपडाको डोरीहरू छ, हलिमपट्ट भनिन्छ, त्यो नाग नागिन भन्ने यहाँको चलन चल्ती नाग नागिन मऱ्यो र यो नाग मऱ्यो भन्ने भावको आधारमा बिस्का जात्रा चल्दै आएको छ। भक्तपुर नगरपालिकामा 27 गतेबाट बिस्का जात्रा सुरु हुन्छ भने मध्यपुर नगरपालिकाको कुरा गर्नुपर्छ भने मध्यपुर नगरपालिकामा हिजो चानेसिया जात्रा।
बिस्काको पाँचौं दिन अर्थात् नयाँ वर्षमा अघिल्लो दिन उभ्याइएको लिङ्गो ढालिने गरिन्छ। अन्य दिनमा के के हुन्छ बिस्का जात्रामा?
मैले अघि पनि भने पुष्पाजी, यो 27 गतेबाट सुरु भएको बिस्का जात्रा आज पाँचौँ दिन अर्थात् नयाँ वर्षको शुभ बिहानीसँगै यहाँ दर्शनार्थीहरूको ठुलो घुइँचो लागेको छ। भक्तपुर नगरपालिका यो खेल स्थित यो भेलुखेलमा यहाँ चाहिँ भैरवनाथको मन्दिरमा बलि पूजासहित स्थानीयले पूजाआजा गरेका छन् भने हिजो उभ्याएको लिङ्गोमा समेत पूजाआजा गर्न बिहानैदेखि बाजा गाजासहित यहाँका स्थानीयहरू यो योसिखेलमा भेला भएर अहिले जात्रा मनाउने क्रम जारी छ। यो सँगै भक्तपुरको बिस्का जात्राको मुख्य आकर्षण भनेको यो लिङ्गो उभ्याउनु र लिङ्गो ढालिनु रहेको छ। यो लिङ्गोमा जुन झुन्ड्याइएको हलिङपट्ट भनिन्छ त्यो चाहिँ नाग नागिनको प्रतीकको रूपमा राखिएको छ। यो जुन किंवदन्ती अनुसार राजकुमारीको नागबाट आएको नाग नागिनलाई राजकुमारले मारिसकेपछि यो जात्रा देखाउनुपर्छ भनेर पृथ्वीकालदेखि नै यसरी एउटा लामो 55 हात लामो काठमा यसरी नाग नागिन टाँगेर यो सबै स्थानीयलाई जानकारी गराउने उद्देश्यले जात्रा मनाइएको भन्ने किंवदन्ती अनुसार यो लिङ्गो उभ्याउने र लिङ्गो ढालिने जात्रा अथवा बिस्का जात्रा, बिस्का जात्रा, नाग नागिन मर्यो भन्ने भावको आधारमा बिस्का जात्रा मनाउँदै आएको छ भने भक्तपुर नगरपालिकामा, मध्यपुर थिमी नगरपालिकामा हिजो चानेसिया जात्रा भनेर चिराग बालेर मध्यपुर थिमी नगरपालिकाका स्थानीयहरू बालकुमारी मन्दिर हुँदै यता दक्षिण बाराही मन्दिरसम्म चिराग बालेर यात्रा गरेका छन्। यस्तै आज बिहान सासिया पूजा भनेर गरिन्छ। भोलि बिहान भने चाहिँ यो सिन्दुरे जात्रा, 32 फते जात्रा भनेर बालकुमारी मन्दिर प्राङ्गणमा सबै गणेश मन्दिर, गणेशका मुख्य मुख्य खट सहितका यो खट बोकेर स्थानीयहरू बालकुमारी मन्दिर प्राङ्गण परिक्रमा गर्दै सिन्दुर एक अर्कालाई दलेर अबिर सिन्दुर जात्रा मनाउँदैछन्। भोलि नै 2 गते जिब्रो छेर्ने जात्रा समेत बडीमा मनाउँदैछ। यस वर्ष पनि सुजन बहादुर श्रेष्ठले नै यो जिब्रो छेर्ने जात्रालाई निरन्तरता दिने बताइएको छ। भोलि 1 बजे तोकिएको छ समय।
हजारौंको भिडको माझमा पाँचौं गणेश मन्दिर प्राङ्गणमा सुजन बहादुर श्रेष्ठले यसपालि पनि एक फिट लामो सुइरो घोचेर नगर परिक्रमा गर्ने चलन छ। त्यस्तै सूर्यविनायक नगरपालिकामा पनि यस वर्ष बिस्का जात्रा मनाउने क्रम जारी छ। त्यहाँ पनि विभिन्न देवदेवीका थर सहित सिन्दुर जात्रा गरेर बिस्का जात्रा मनाउँदैछ भने भक्तपुरको चामुण्डा नगरपालिकामा पनि बिस्का जात्रा अन्तर्गत विभिन्न जात्राहरू भइरहेको छ। पुष्पाजी,
सुन्दरजी, अब समयक्रमसँगै बिस्का मनाउने चलनमा केही परिवर्तन, केही परिमार्जनहरू भएका छन्?
पक्कै पनि यो लिच्छवी कालदेखि चल्दै आएको बिस्का जात्रामा युवा पुस्तासम्म पुस्तान्तरण हुनुमा पुर्खाको हात रहेको छ। परम्परा कालदेखि नै जसरी बिस्का जात्रा मनाउँदै आएका छन्, समयक्रम अनुसार कुनै परिवर्तन भएको छैन। अहिलेसम्म बिस्का जात्राको नीति नियम र विधि विधान अनुसारको पूजा, जुन विधि विधान अनुसारको पूजाहरू गर्नुपर्नेछ, कुनै पनि अहिले क्रम रोकिएको छैन। गुठी संस्थानले जिम्मा लिएको छ यो बिस्का जात्रा, भक्तपुरको बिस्का जात्रा मनाउने जिम्मा गुठी संस्थान अन्तर्गत रहेर सम्पूर्ण खर्च गुठी संस्थानले गर्छ। किन भन्दाखेरि यहाँ भएका आय स्रोतहरू पहिलाका जग्गा जमिनदेखि लिएर यहाँका सतलहरूको सबै भाडा र जग्गा जमिनको भन्छौँ हामी, करहरू सबै गुठी संस्थानले लिँदै आएको हुनाले गुठी संस्थानले नै यो जात्रा व्यवस्थापन सम्बन्धी सम्पूर्ण जिम्मेवारी लिन्छन्। रथ बनाउनेदेखि यो सिन्जो ल्याउनेसम्मका र जात्रा समापन नहुन्जेलसम्म रथ बिगार्नेसम्मका जिम्माहरूको खर्च र पाठ पूजा गर्ने सम्पूर्ण जिम्माहरू गुठी संस्थान अन्तर्गत रहने हुनाले यहाँ रहेका नायिकाहरूलाई तत्त अनुसार जिम्मेवारी दिइएको छ। विभिन्न चौगुठी, शर्मा लगायतका शिल्पकार लगायतका भैलनाय लगायतका यहाँ विभिन्न समूहहरू छन् यो जात्रा व्यवस्थापन गर्नको निम्ति। उहाँहरूलाई तत्त जिम्मेवारी दिएको छ। सोही जिम्मेवारी अनुसार यो जात्रा परापूर्व कालदेखि अथवा भनौँ लिच्छवी कालदेखि नै यो जात्रा चल्दै आएको छ। अहिले केही जात्रालाई व्यवस्थित गर्न स्थानीय प्रशासनदेखि स्थानीय सरकारहरू लागि परेका छन्, जसले जात्रालाई सौहार्दपूर्ण तरिकाले अहिले भव्य रूपमा मनाउने क्रम जारी रहेको छ। विगतमा जसरी भइरहेको आउँथ्यो जात्रामा, यस वर्ष यो 3-4 वर्ष लगातार भइसक्यो, शान्तिपूर्ण रूपमा जात्रा सम्पन्न हुँदै आएको छ। केही घटनाहरू विगतमा हुने गरेका थिए, जस्तै लिङ्गो भाँचिने सम्भावनाले ज्यानै गुम्न सक्ने खतरा रहन्छ, रथले थिच्ने सम्भावना हुन्छ। गत वर्ष पनि एकजना म जुन उभिएको ठाउँ छ त्यसको मेरो अग्रभागमा एकजना युवाले रथमा थिचेर ज्यान गुमाउनु पर्ने अवस्था थियो। त्यसलाई मध्यनजर गर्दै यसपालि प्रशासन, स्थानीय सरकार र स्थानीयहरू जनता मिलेर जात्रा व्यवस्थित गर्नुपर्छ भनेर जुन एक खालको रणनीति बनाएको छ, सोही रणनीति अनुरूप जात्रा सञ्चालन र व्यवस्थित हुँदै आएको छ। विगतको तुलना र अहिलेको तुलना गर्दा बिस्का जात्रामा खासै त्यस्तो परिवर्तन आएको छैन। पुष्पा।
हुन्छ सुन्दरजी, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो भक्तपुरबाट सहकर्मी सुन्दर शिल्पकार। नयाँ वर्षको अवसरमा भक्तपुर जिल्ला जात्रामय बनेको छ। मध्यपुर तिमीमा प्रसिद्ध बिस्का जात्राको रौनक छ। यसैबारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।